नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, अबको केही दिनमा अथवा केही हप्तामा शिक्षक सेवा आयोगको परीक्षा हुँदैछ। प्राथमिक, निम्न माध्यमिक र मावि लेभलको परीक्षा चाहिँ हुँदैछ। तपाईले यसमा फारम भर्नुभएको छ भने चाहिँ तपाईले पनि अब यसको परीक्षाको तयारी गरिराख्नु भएको छ होला र परीक्षा केन्द्र पनि यसको सार्वजनिक भइसकेको छ। यसको परीक्षा केन्द्र तपाईले हेर्नुभएको छैन भने tsc.gov.np मा गएर तपाईँ यहाँ तपाईको परीक्षा केन्द्रहरू हेर्न सक्नुहुन्छ, यसमा आइसकेको छ। र आज चाहिँ यो भिडियोमा तपाईहरुलाई म प्रवेशपत्रको बारेमा जानकारी दिँदैछु। तपाईले यसमा आफ्नो प्रवेशपत्र कसरी निकाल्ने, कसरी हेर्ने अथवा कसरी प्रिन्ट गर्ने भन्ने बारेमा धेरै साथीहरूलाई यो जानकारी नभएको हुनसक्छ। त्यो भएको कारणले म तपाईहरुलाई आजको यो भिडियोमा चाहिँ तपाईले आफ्नो प्रवेशपत्र कसरी डाउनलोड गर्ने अथवा कसरी प्रिन्ट गर्ने आफ्नै मोबाइलबाट भन्ने कुराको सम्पूर्ण जानकारी तपाईहरुलाई बताउन गइरहेको छु र यसको प्रिन्ट पनि म तपाईलाई डाउनलोड पनि गरेर देखाउनेछु। र तपाई पनि शिक्षक सेवा आयोगको परीक्षा दिँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईहरु सबैभन्दा पहिला आफ्नो मोबाइलको ब्राउजर ओपन गर्नुहोला। जुनसुकै ब्राउजर ओपन गर्दा पनि हुन्छ, तपाईँ सिधै गुगलमा पनि जान सक्नुहुन्छ। मैले चाहिँ क्रोम ब्राउजर ओपन गरिसकेको छु। र यसरी ब्राउजर ओपन गरिसकेपछि यसमा चाहिँ तपाईले सर्च बक्समा तपाईले टाइप गर्नुपर्ने हुन्छ online.tsc.gov.np। यो तपाईले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आइसकेको छ। यसरी तपाईले यसलाई टाइप गर्नुहोला र टाइप गरिसकेपछि यसलाई तपाईले सिम्पली ओके गरिदिनु होला अथवा यसलाई चाहिँ सर्च गरिदिनु होला। र सर्च गरिसकेपछि अब तपाईको यहाँ चाहिँ यसको लिङ्क अथवा वेबसाइट खोल्ने चाहिँ हेर्न सक्नुहुन्छ, sign in to your account शिक्षक सेवा आयोग भनेर सुरुमै आएको छ। अब तपाईले यो sign in to your account लेखेको ठाउँमा यसरी क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि तपाईले अब यहाँ चाहिँ आफ्नो इमेल र पासवर्ड राखेर यसलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईले यसको फर्म भर्दाखेरि जुन राख्नुभएको इमेल थियो त्यो इमेल, त्यसै गरी त्यो पासवर्ड, फर्म भर्दाखेरि राख्नुभएको पासवर्ड राखेर तपाईले यहाँ तलपट्टि लगइन लेखेको छ, यो लगइनमा तपाईले क्लिक गरिदिनु होला। म तपाईलाई सिम्पली यसमा इमेल र पासवर्ड राखेर लगइन गरेर देखाउँछु। र अब चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो इमेल र पासवर्ड राखिसकेको छु। तपाईले पनि आफ्नो इमेल यसमा राख्नुहोला, त्यसपछि पासवर्ड राखेर यो लगइन बटनमा सिम्पली क्लिक गरिदिनु होला। म तपाईलाई अब लगइन बटनमा क्लिक गरेर देखाउँछु। यसरी हेर्न सक्नुहुन्छ यो लगइनमा मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि तपाईको यहाँ चाहिँ आफ्नो प्रोफाइल खुल्नेछ। प्रोफाइल खुलिसकेपछि तपाईले आफ्नो सम्पूर्ण डिटेलहरू यहाँ चाहिँ स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। म तपाईलाई सिधा यसमा प्रवेशपत्र चाहिँ कसरी डाउनलोड गर्ने त्यो तपाईलाई सिकाउन गइरहेको छु। त्यसका लागि यहाँ माथि हेर्न सक्नुहुन्छ व्यक्तिगत विवरण भनेर भनेको छ। बायाँपट्टि व्यक्तिगत विवरण लेखेको ठाउँमा तपाईले यसरी सिम्पली यसमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि तपाईँ यहाँ तपाईको सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुन्छ। यहाँ व्यक्तिगत विवरण भनेको छ, त्यसै गरी शैक्षिक योग्यताको विवरण, तालिम, अध्यापन अनुमति पत्र लगायतका कुराहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यसलाई अलिकति तल स्क्रोल गर्नुभयो भने यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ दरखास्त पेश गरेको विवरण भनेर तपाईले यहाँ अन्तिममा देख्न सक्नुहुन्छ। एउटा दरखास्त पेश गरेको विवरण लेखेको ठाउँमा तपाईले सिम्पली यसरी क्लिक गर्नुहोला। अब यसरी क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ लिस्ट देख्न सक्नुहुन्छ। तपाईले एप्लाई गर्नुभएको जुन जुन पदमा एप्लाई गर्नुभएको थियो त्यो पदको यहाँ लिस्ट देख्नुहुन्छ। तपाईँ सबैभन्दा पहिला यहाँ प्राथमिक तह भनेको छ, निम्न माध्यमिक तह भनेको छ। तपाईले माध्यमिक तहमा पनि भर्नुभएको थियो भने यहाँ चाहिँ तलपट्टि माध्यमिक तहको पनि आउँछ। यसरी तपाईले यहाँ लिस्ट देख्न सक्नुहुन्छ। अब तपाईले यसमा प्रवेशपत्र हेर्नका लागि यसलाई चाहिँ यसरी स्क्रोल गर्नुहोला, दायाँतिर यसरी सार्नुहोला, दायाँतिर जानुहोला, अन्तिमसम्म जानुहोला र गइसकेपछि अन्तिममा देख्न सक्नुहुन्छ यहाँ चाहिँ निलो बक्सभित्र यहाँ चाहिँ भ्यू भनेर दिएको छ। तपाईले अब यसमा प्रवेशपत्र हेर्नुको लागि यो भ्यू लेखेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला म तपाईलाई कुनै एउटा पदको प्रवेशपत्र देखाउन गइरहेको छु। यहाँ सबैभन्दा पहिला म तपाईलाई प्राथमिक तहको प्रवेशपत्र यसमा देखाउँदैछु। यहाँ भ्यू लेखेको ठाउँमा तपाईँले यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ विज्ञापनसँग सम्बन्धित विवरण भनेर यहाँ तलपट्टि दिएको हुन्छ। यसमा सम्पूर्ण कुराहरू यहाँ दिएको हुन्छ, हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ प्रवेशपत्र हेर्नका लागि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ प्रवेशपत्र हेर्न यहाँ क्लिक गर्नुहोस् भनेर आएको छ। प्रवेशपत्र हेर्नका लागि अथवा तपाईँले यसमा डाउनलोड गर्नका लागि यो हरियो बक्सभित्र प्रवेशपत्र हेर्न यहाँ क्लिक गर्नुहोस् लेखेको छ। यसमा चाहिँ तपाईँले सिम्पली क्लिक गर्नुहोला। र यसै गरी तपाईँको पनि यहाँ चाहिँ प्रवेशपत्र खुल्ने छ, हेर्न सक्नुहुन्छ। शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा प्रवेशपत्र भनेर भनेको छ। यहाँ तपाईँको नाम थर दिएको हुन्छ, त्यसपछि तपाईँले एप्लाई गरेको पद श्रेणी दिएको हुन्छ। त्यसपछि यसलाई तल सार्नुभयो भने यहाँ विज्ञापन नम्बरहरू सम्पूर्ण कुराहरू यहाँ देखाउँछ। यहाँ तलपट्टि विज्ञापन नम्बर, त्यसपछि तपाईँको खुल्ला समावेशी कुन हो त्यो देख्न सक्नुहुन्छ र परीक्षा दिने विषय यहाँ दिएको हुन्छ, सम्पूर्ण कुराहरू यसमा दिएको हुन्छ। अब यसमा यसलाई चाहिँ तपाईँले कसरी डाउनलोड गर्ने त्यो तपाईँहरूलाई म बताउन गइरहेको छु। त्यसका लागि तपाईँले यसलाई माथि सार्नु होला, स्क्रोलमा यसको टपमा जानु होला।
यसको टपमा आइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ प्रवेशपत्र डाउनलोड गर्नुहोस् भनेर माथि दिएको छ। प्रवेशपत्र डाउनलोड गर्नुहोस् भनेर हरियो बक्सभित्र तपाईँ हेर्न सक्नुहुन्छ। यो लेखेको ठाउँमा तपाईँले यसरी क्लिक गर्नुभयो भने यो तपाईँको यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। म तपाईँलाई यसमा नोटिफिकेसनमा पनि देखाउन गएको छु। प्रवेशपत्र भनेर माथि हेर्न सक्नुहुन्छ शिक्षक भनेर PDF यो डाउनलोड भइसकेको छ। यसरी यो तपाईँले यसमा अब यो क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँको प्रवेशपत्र ओपन भइहाल्छ। र यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ प्रवेशपत्र ओपन भइसकेको छ। तपाईँको पनि प्रवेशपत्र यसरी डाउनलोड भइहाल्छ। यसरी डाउनलोड भइसकेपछि तपाईँले कुनै एउटा मोबाइल पसलमा अथवा कम्प्युटर पसलमा गएर यो प्रवेशपत्र तपाईँले प्रिन्ट गरेर आफ्नो परीक्षा दिन जाँदाखेरि चाहिँ यो प्रवेशपत्र लिएर जानुहोला। यो चाहिँ तपाईँलाई मैले सिकाएँ। तपाईँले यसै गरी तपाईँले आफ्नो प्रवेशपत्र डाउनलोड गरेर र प्रिन्ट गर्न सक्नुहुन्छ। मैले प्राथमिक तहको यहाँ सिकाएको छु। यसै गरी तपाईँले निम्न माध्यमिक तह र माध्यमिक तहको पनि सेम प्रोसेसबाट यसै गरी तपाईँले प्रिन्ट गर्न अथवा डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँका लागि यो जानकारी मैले गराएँ र तपाईँलाई यो भिडियो मन पर्यो होला भन्ने मैले चाहिँ आशा लिएको छु। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यसै प्रतिक्रिया कमेन्टमा दिन नबिर्सनु होला। र अहिलेसम्म च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला र हामीले राखेका यस्तै यस्तै भिडियोहरू तपाईँले सबैभन्दा पहिला यसको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र आजलाई यति गर्छु। नमस्कार।